बिपिन् दाईलाई तपाईँले रियल उनको स्वेटर दिनुभयो कि भएन ब्याग पछाडि फिल्म पछाडि?
यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
उनको स्वेटरको 51 दिनको सेलिब्रेसनमा छौँ, पक्कै उनको स्वेटरको कुरा गर्नुपर्छ। आज तपाईँले बताइदिनुहोस् कि होइन, तपाईँले हुन्छ उनको स्वेटरको सुटिङमा जाने क्रममा भएको केही हुन्छ नि तपाईँलाई एकदमै गाह्रो भएको कुनै क्षणहरू या रमाइलो भएको, अहिलेसम्म मिडियामै नआएको कुराहरू हुन्छ नि त, त्यस्तो कुनै सेयर नगरेको?
त्यस्तो गाह्रो त केही पनि थिएन, किनकि टिमले एकदमै टेक केयर गर्नुभएको थियो हामी सबैको। अनि सबै ठाउँहरू, अब चाहिँ ठाउँहरू अलिकति गाह्रो थियो, तर त्यहाँको लोकल मान्छेहरूले अनि हाम्रो टिमले एकदमै सहज बनाइदिनु भयो कि, त्यही भएर चाहिँ त्यस्तो गाह्रो भएन।
काठमाडौँसँगको तपाईँको सायद पहिलो सहकार्य थियो, कस्तो रह्यो यो?
हजुर हजुर। एकदमै मैले सोचेको जस्तै, जस्तो एक्सपेक्ट गरेको थिएँ त्योभन्दा अझ राम्रो भयो जस्तो लाग्छ। मैले पहिला पनि एकचोटि चाहिँ नवीनजीसँग कुरा चाहिँ भएको थियो एउटा प्रोजेक्टको लागि, तर त्यो कम्प्लिट हुन पाएको थिएन। तर फिल्ममा नै यसरी म आबद्ध हुन पाएँ, एकदमै मैले सोचेको भन्दा अझ बढी पाएँ।
अब जस्तो कि दयाङ दाईसँग त तपाईँ स्क्रिन सेयर गरिराख्नु भएको थियो होइन, बिपिन् दाईसँग तपाईँको सहकार्यमा अलिकति दर्शकले हुन्छ नि एकदमै तपाईँहरूको तारिफ पनि गरे, कस्तो रह्यो बिपिन् दाईको चाहिँ पर्सनली तपाईँले कसरी तारिफ गर्नुहुन्छ अहिले गर्नु पऱ्यो भने, एज अ क्यारेक्टरमै तारिफ गरिदिनु न त, फिल्मको क्यारेक्टरमै।
हजुर हजुर हजुर। ए धरनीलाई एकदमै अब स्वच्छ मन भएको मान्छे होइन, जस्तो क्यारेक्टर छ त्यस्तै नै हुनुहुन्छ दाइ पनि, एकदमै शान्त सरल तरिकाको मान्छे, सजिलो काम गर्न पनि।
हजुर,
अनि धरनी जस्तो धेरै बोल्दैन, दाइ पनि त्यति बोल्नु हुँदैन थियो, तर सुटमा काम गर्दाखेरि एकदम सहज तरिकाले काम भयो। एज एन एक्टर त मैले भनिराख्नै पर्दैन कति राम्रो हुनुहुन्छ भनेर होइन, तर एज अ पर्सन पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ।
अब जस्तै उनको स्वेटरमा उनको स्वेटर नै दिन पाउनु भएको छैन होइन, टिकटकमा त्यो क्लिप्स भाइरल भइरहेको थियो, बिपिन् दाईलाई तपाईँले रियल उनको स्वेटर दिनुभयो कि भएन ब्याग पछाडि फिल्म पछाडि?
अब यस्तो गर्मी छ हेरेर म पसिना पसिना भइरहेको छु होइन, त्यस्तो उनको स्वेटर चाहिँ दिएको छैन, पछि मेबी विन्टरमा चाहिँ दिन्छु होला।
हस्, तपाईँहरूलाई शुभकामना।
Thank you, thank you.
होइन, जे कुरा पनि अब गाह्रो त गाह्रै हुन्छ होइन। त्यो कुरा दर्शकहरूमा पुग्दाखेरि देखिने नदेखिने मैले गरेर भन्दा पनि त्यो एउटा फरक चाहिँ देखिनमा मेहनत पर्छ होइन, सोच्नुपर्छ, धेरै नै सोच्नुपर्छ त्यो कुराको लागि। यत्तिकै ऱ्यान्डम गर्नलाई यत्तिकै गरिदिएर मात्रै पनि हुँदैन, त्यो देखिनको लागि चाहिँ मेहनत पर्छ, जे कुराको लागि पनि पर्छ क्या त्यो।
अब जस्तो कि दाइ हुन्छ नि लुक्सको कुरालाई लिएर नि तपाईँको चर्चा भइराखेको हुन्छ होइन, भस्मे डनदेखि लिएर यहाँ आइपुग्दासम्म होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ कि आफूले लुक्स परिवर्तन गरिरहँदा आउँदाखेरि होइन, दर्शकले कहिले काहीँ हुन्छ नचिनेको अवस्थाहरू छ कि छैन? लुक्स अब फिल्ममा चाहिँ अर्कै लुक्स हुन्छ, रियलमा अर्कै हुन्छ।
होइन, अहिले त अब दर्शकसँग यति नजिक भएको छु कि म यति सामिप्यता यति माया गर्नुहुन्छ कि होइन, अनि नचिन्ने भन्ने मैले जस्तो सुकै स्वरूप जस्तो सुकै रूप गरे पनि दर्शकले चाहिँ मलाई चिनिदिइहाल्नुहुन्छ होइन। अनि त्यो दर्शकको एउटा आत्मीयता छ मसँग कारणले हो। सुरु सुरुमा चाहिँ मलाई चिन्नलाई अलिकति दर्शकहरूलाई गाह्रै परेको थियो होइन, अथवादेखि अहिले त अब यति युज टु यति फ्यामिलियर भइसक्यो कि होइन, चिनिरहेकोमा चाहिँ मेरो पछाडिबाट हेर्दा पनि अब चिनिसकेपछि त एउटा आत्मीयता भएपछि चिनिन्छ नि त होइन। एउटा हरेक सानो कुराले मेरो हात हेर्दा पनि चिनिन्छ अथवादेखि त्यो हुन्छ होइन। अनि त्यो भएको भएर चाहिँ मलाई सुरु सुरुमा जस्तो कालो पोथी मैले गर्ने टाइमतिर कालो पोथीमा मलाई चिन्नुहुन्न थियो क्या दर्शकहरूले, अथवा मलाई चिने पनि म भस्मे डन, छड्केको बिन्दु अथवा कयौँ मेरा क्यारेक्टर हिट भइसकेका थिए, तर पनि तपाईँको त्यो आउँदाखेरि त्यो फिल्म सकिएर पछि फिल्म पनि हेरिसकेपछि मलाई कतिजना साथीभाइ शुभचिन्तकहरूले भन्नुभएको छ क्या, कालो पोथी त हेरेँ अनि तपाईँलाई देखिनँ भन्नुहुन्थ्यो क्या। फरक फरक क्यारेक्टर गर्दाखेरि फरक फरक एउटा स्वरूप लाउनु भनेको चाहिँ मेरो पहिचान हो क्या। दर्शकले मलाई यसरी विश्वास गर्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ, अनि यो ट्रस्टलाई चाहिँ म धमिल्याउन चाहन्न होइन। अनि त्यसकै स्वरूप हो यो अहिले बन्ने क्यारेक्टरहरू जति पनि अर्को एउटा निक्लिन्छ नि, त्यो सबै दर्शकको माया, दर्शकको एक्सपेक्टेसन, दर्शकको ट्रस्ट हो।
अब जस्तै घर परिवारमा नि हुन्छ होला नि त तपाईँको छोराछोरीहरूलाई नि त, अब बाबा कहिले कस्तो लुक्स बनाएर आइदिरहेको छ, कहिले कस्तो लुक्स होइन, अहिले दारी पालेर बस्नुभएको छ, कुनै अर्को फिल्मको लागि कपाल पाल्नु पर्लाले होइन, घर परिवारबाट चाहिँ कस्तो हुन्छ, कस्तो भन्नुहुन्छ तपाईँको छोराछोरीले?
घर परिवारबाट त अब यस्तो हो, एउटा कलाकारको छोराछोरी परिवार भइसकेपछि यो कुराहरू पचाउनुपर्छ।
विशेष गरी छोराछोरीहरूले चाहिँ मजाले हुन्छ नि बाबाको चाहिँ तारिफ गर्नुहुन्छ त्यो बेला।
अनि प्रोफेसन हो बाबाको भन्ने कुरा अब सानै छन् छन चाहिँ होइन, अनि बुझ्नलाई अलिकति बुझ्ने टाइम भइसकेको छैन, तर पनि मैले घर परिवारमा अथवा एउटा ट्रेन्ड भइसकेको छ कि म चाहिँ बाबा, मेरो बाबाको प्रोफेसन चाहिँ एक्टर हो, एक्टरले जे पनि गर्नुपर्छ। मेरो छोरीले भन्ने गर्छिन् क्या, ठुलो छोरीले मलाई जस्तो एउटा केही कुराहरू पनि यो गर्दैछु भन्छन् क्या होइन, केही कुरा गरिदिनु भन्छन्। अनि म गर्दिनँ भन्यो भनेदेखि के भन्छन् भनेदेखि तपाईँ एक्टर होइन र, एक्टरले त जे पनि गर्न सक्छ नि होइन, त्यसो भए तपाईँ एक्टर होइन क्या हो भन्छन् कि ब्ल्याकमेल एउटा छोरीले। अब भनेपछि त्यो हिसाबले चाहिँ मेरो लिन्छन् मलाई एक्टरको रूपमा, मेरो सानो बच्चाहरूले पनि त्यसरी लिन्छ भनेपछि उनीहरूले त्यो कुराहरूलाई चाहिँ सजिलै सहज रूपमा लिइदिन्छ।
अहिले चाहिँ कुन फिल्मको लागि व्यस्त हुनुहुन्छ दाइ? बाहिर बजारमा हल्ला थियो, तपाईँ एउटा लुक्स तपाईँको थियो नि, एउटा पोस्टरमा त्यो लुक्स पनि आएको थियो कि तपाईँको सायद यस्तै यस्तै लुक्स थियो होला।
म पहाडमा चाहिँ बिजी थिएँ होइन, बिजी अझै पनि सुट केही बाँकी छ, थोरै केही पर्सेन्ट सुटहरू बाँकी छ, त्यो गर्दै छु पहाडमा। अनि अर्को चाहिँ अब म एउटा तयारी गर्दैछु फिल्मको, म काजी भन्ने फिल्मको तयारी गरिरहेको छु।
अब यसपछि चाहिँ तपाईँलाई दर्शकले चाहिँ पहाड भन्ने फिल्ममा चाहिँ देख्न पाउनुहुन्छ।
पहाडमा देख्न पाउनुहुन्छ।
Thank you भन्न चाहन्छु। मलाई पनि यो आर्टमान्डु टिमको एउटा मेम्बर बनाउनु भएकोमा फ्यामिली मेम्बर जस्तै फिल भइरहेछ। र आज यस्तो 51 दिन मनाउँदाखेरि चाहिँ हाम्रो अडियन्सलाई एकदमै मनैदेखि thank you भन्न चाहन्छौँ हामी लगायत सम्पूर्ण आर्टमान्डु टिमको तर्फबाट। र साथै हाम्रो सुटिङको क्रमदेखि सुरुवाती दिनदेखि जतिजनाले हामीलाई मद्दत गर्दै आउनुभएको छ सुटिङको क्रममा पाँच थरमा, त्यस्तै सबैजनालाई नै हामी मनैदेखि एकदमै सम्झिन चाहन्छौँ। कतिजना यहाँ हुनुहुन्छ, कतिजना उपस्थित हुन पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहे। त्यस्तै हाम्रो मिडियाको साथीहरू सम्पूर्णलाई हामीलाई यति धेरै साथ र माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यही हो, यस्तै यस्तै अझै राम्रो राम्रो कामहरू हजुरहरू समक्ष पस्किन पाइराखौँ। यो साथ र मायाको लागि एकदमै धन्यवाद, मनैदेखि धन्यवाद। Thank you.
नमस्ते सेवारो। आज यो 51 दिन गरिमामय 51 दिनमा चाहिँ हाम्रो उनको स्वेटर पुग्नुमा चाहिँ यहाँहरूको साथ सहयोगले गर्दा नै सम्भव भएको। त्योभन्दा पनि हाम्रो प्यारा प्यारा दर्शकहरूलाई एकदमै हामी सम्झिन चाहन्छौँ टिमको तर्फबाट। र यहाँहरू सबैजना टिममा सहभागी हुनुहुने, टिम बाहिर हुनुहुने होइन, क्रुहरू अनि को एक्टरहरू, हाम्रो आर्टिस्टको टिमहरू सबैजनालाई म मेरो तर्फबाट एकदमै thank you भन्छु। आर्टमान्डुलाई अनि मेन त तपाईँहरूलाई जसको कारणले गर्दा आज उनको स्वेटर 51 दिनमा पनि भव्यताका साथ चलिरहेछ।
मैले गडगडाहट तालीको अपेक्षा गरेको छु। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजको यस र सबै यो बेला बेला माइकले भएको छ, आधा आधा सुनिरहनु भएको छ होला। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कलाकार अभिनेत्री परिक्षा लिम्बू। परीक्षालाई म स्टेजमा आमन्त्रण गर्न चाहेँ टोकन अफ लभको लागि, हार्दिक धन्यवाद सहित। त्यसै गरी म कलाकार एलेक्स पारस, एलेक्स कता, एलेक्सलाई पनि म अगाडि बोलाउन चाहेँ। एलेक्स पारस, एकैछिन परीक्षालाई म स्टेजमा रहन अनुरोध गरेँ। यो जोडी छुट्नै भएन नि, यो जोडीको फोटो सँगै आउनुपर्छ। हार्दिक धन्यवाद एलेक्स र परीक्षालाई। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अभिनेत्री मिरुना मगर, मिरुना मगर। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अभिनेता बिपिन् कार्कीज्यू, कृपया सँगै स्टेजमा आइदिनु हुन अनुरोध छ। बिपिन् कार्कीज्यू, हार्दिक धन्यवाद। अब यहाँ दुईवटा भावनाजी माउसे सरलाई पनि म स्टेजमै बोलाउन चाहन्छु, कृपया। त्यसै गरी ललित सिनेमा क्युएफएक्स लभिङ मल पुष्कर सर प्रतिनिधित्व गर्दै आउनु भएको छ। त्यसै गरी म अन्तर्राष्ट्रिय वितरणतर्फ अगाडि बढ्छु। Shri seven seas international films अन्तर्राष्ट्रिय डिस्ट्रिब्युसन, कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आइदिनु होला। निशा, कोही आउनु भएको छ?
निशा आउँदा पनि हुन्छ, कोही आउनु भएको छैन भने। सेभेन सिज इन्टरनेसनल। त्यसै गरी जापानमा डिस्ट्रिब्युसन गर्नुभएको छ श्री सेवा एलएल कम्पनी, कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आइदिनु हुन अनुरोध छ। त्यसै गरी श्री एमजिपी इन्टरटेनमेन्ट। हामी प्रशंसा पत्र वितरणतर्फ अगाडि बढ्छौँ। सबैभन्दा पहिले हामी वितरणबाट सुरु गर्छौँ। कृपया मलाई फ्रेम पुर्याइदिनु होला। म एउटा फ्रेमको भाषा पढ्छु, त्यसपछि अन्य नाम मात्र बोलाउँ। त्यसै गरी गायिका र कम्पोजर झुमा लिम्बू, समर्पण श्री, समर्पण श्रीलाई सधन्यवाद हामी यो टोकन अफ लभ प्रमाण प्रदान गर्छौँ। समर्पण आउनु भएको छ? आउनु भएको छैन। समर्पण चाहिँ कता? खै अगाडि आइदिनु होला। ओहो, यो नाम कडा छ है। अर्को लास्टको नाम छ अनुपजीलाई सम्बोधन गर्दै मिडिया कोअर्डिनेटर
यति जेल धेरै घोक्रो फुलै फुलै गराउनु भएकोमा मिडिया कोअर्डिनेटर श्री जीवन पराजुलीलाई।
कृपया टिस्यु पेपर ल्याइदिनु होला। त्यहाँ म रेस्टुरेन्टको स्टाफलाई अनुरोध गरेँ, कृपया टिस्यु पेपर अगाडि पठाइदिन अनुरोध छ। अब म यही मौकामा दुईजना व्यक्तित्वहरूलाई कलाकारको तर्फबाट केही बोल्न लगाइहाल्छु। मिरुनाजी र बिपिनजी बोल्नु, त्यसपछि हामी अन्य सेलिब्रेसनतर्फ अगाडि लाग्नेछौँ।